घर बचाउनु पाइन्छ? देश बेच्न पाइन्छ? सिमाना बेच्न पाइन्छ? देशलाई बेच्न पाइन्छ? डोजर हान्न पाइन्छ? मलाई अझै पनि याद छ, बालेनज्यूले यही अल्फाबिटामा डोजर हानेपछि उहाँ उग्र हुनुभएको। डोजर हानेर मात्र देश निर्माण हुँदैन हजुर। नेपालीहरूको एक आपसमा त्यसलाई साथमा लगेर धार्मिक, सामाजिक, राजनीतिक, शैक्षिक यो सबै मानवता देखाउनु पर्छ तपाईँले। त्यो देखाएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले। राष्ट्रिय नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, तर सम्मानित सुकुम्बासीहरूलाई त्यसरी दूरदर्शनको तरिकाले गर्दाखेरि के नागरिकहरू स्वतन्त्र भएको छ? पार्टीको नाम बदलिनु आवश्यकता रहेको छ। तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, पत्रकारज्यूहरूलाई, तपाईँहरू सत्यको लागि सही मार्गमा हिँड्नुहोला, कहिले पनि गलतको मार्गदर्शन नहिँड्नुहोला। त्यो अन्याय गरेको मान्छेको लागि तपाईँहरूले बोल्न सक्नुपर्छ, त्यो हैसियत तपाईँहरूले राख्नु छ। राज्यको महत्त्वपूर्ण अङ्ग तपाईँहरू हो, त्यो तपाईँहरूले हेक्का राख्न सक्नुपर्छ। अब भने डोजर चल्छ भने जनताहरू घिसारेर लान्छ। यो हेक्का होस् बालेन सरकारलाई, वर्तमान सरकारलाई। रवि लामिछानेज्यूले सुरुमा के भन्नुभएको थियो? कोही जनता पनि घरविहीन हुँदैन भनेको थियो, तर के भयो? तर के भयो? मान्छेको लासमाथि राजनीति गर्न पाइँदैन। जिउँदो लासमा त राजनीति गर्नुभयो, लासमा राजनीति गर्ने त्यो कुन राजनीति हो? नेपाली जनता, यो मेरो प्रश्न छ। हो, यो बाइक अलिक काम गरेछ नि। म प्रत्येक नागरिकलाई भन्न चाहन्छु, तपाईँहरू देश हितको लागि आएको, जनता हितको लागि आएको। तपाईँहरू एउटा कुनै मिडिया ट्रायल भयो भन्दैमा, एउटा कुनै झोलेतन्त्र भयो भन्दैमा, एउटा कुनै अलोकतान्त्रिक बात भयो भन्दैमा तपाईँहरूलाई मौन बस्नु हुँदैन। राज्यको हरेक अङ्गलाई प्रश्न गर्न सक्नुपर्छ, राज्यलाई तपाईँहरूले प्रश्न गर्न सक्नुपर्छ।
हामी छौँ नि यहाँ।
सुरुमा गल्ती गरिहाल्यो, रासोपाले गल्ती गरिसकेको छ, तर अहिले आइरहेको छ कि त्यो गल्तीले गर्दाखेरि आफू ब्याक हुनु परेको छ। सुरुमा त्यो ब्याक हुनु भएको भए बालेनले म चुनौती दिन चाहन्छु कि व्यक्तिगत चुनौती दिन चाहन्छु, उहाँलाई भनिएको छ कि देश निर्माण गर्नुको लागि पठाइएको देश भत्काउनलाई उहाँले आफ्नो खुट्टामा आफैले पन्चर हान्नु भइसकेको छ। त्यो अब रगतमा परिणाम भयो भने त्यो हुन हामी दिँदैनौँ, तर उहाँले आफै खाटो खन्नु भइसकेको छ। किन भन्दाखेरि मलाई म भन्न चाहन्छु, सुदान गुरुङको विषयमा भन्न चाहन्छु।